साथी हो, आज हामी चाहिँ टिसिएलको 55 इन्चीको बोर्ड चाहिँ हामी चाहिँ सफ्टवेयर हाल्नु गएका छौँ। जस्तै अब यो बोर्डको नम्बर छ 1MS648F1T2A भन्ने बोर्ड छ। यसको चाहिँ अहिले हामी भोल्टेज नापेर देखाउँछौँ। सबै भोल्टेजहरू चाहिँ करिब करिब ठिक छ, तर हाम्रो चाहिँ यो स्ट्यान्ड बाईमा छ, स्ट्यान्ड बाई खुलिरहेको छैन, देखिरहनु भएको छ तपाईँहरूले। अब यसमा चाहिने इएमएमसीको सफ्टवेयर चाहिँ क्र्यास भएको छ। हामी यसमा चाहिँ इएमएमसी खोलेर नयाँ सफ्टवेयर हालेर चाहिँ हामी बोर्ड सेटलाई अन गर्नेछौँ। अब मैले भोल्टेज तपाईँहरूलाई नापेर देखाउँदैछु। सबै भोल्टेज नापौँ हामीले। जस्तै 3.3 भोल्ट पनि ठिक छ, अर्को 3.3 भोल्ट पनि ठिक छ, जस्तै 1.8 भोल्ट पनि ठिक छ हाम्रो, 3.3 भोल्ट यहाँको पनि ठिक छ, यहाँ कोर भोल्टेजहरू पनि ठिक छ, 1.5 भोल्ट पनि ठिक छ। जस्तै 1.2 भोल्ट पनि ठिक छ, करिब करिब 1.72 आइरहेछ, यतिले चल्छ यो। जस्तै अर्को भोल्टेज छ हाम्रो 1.5 भोल्ट कोर भोल्टेज पनि हाम्रो ठिक छ। त्यही भएर हाम्रो करिब सबै भोल्टेजहरू हाम्रो ठिक छ, तर बोर्ड चाहिँ हाम्रो स्ट्यान्ड बाईमा छ। यसको अर्थ हो कि हाम्रो चाहिँ नि हाम्रो इएमएमसी आइसीमा चाहिँ सफ्टवेयर क्र्यास भएको छ। त्यही भएर हामीले अब इएमएमसी आइसी चाहिँ हामी खोलेर चाहिँ नि यसमा चाहिँ नि नयाँ प्रोग्राम हामी चाहिँ डम फाइल चाहिँ रिड गरेर चाहिँ हामी बोर्डलाई अन गर्नेछौँ। जस्तै हामी यसको इएमएमसी आइसी खोल्नु गएर छौँ। हामी लाइन डिस्कनेक्ट गरौँ। इएमएमसी आइसीलाई बिस्तारै हिट दिउँ, पेस्ट पनि हालौँ। हाम्रो टेम्परेचर हिट चाहिँ 380 डिग्रीको करिबमा राखौँ। तपाईँले इएमएमसी आइसीलाई बिस्तारै ट्विजरले हलाउनुहोस्। तपाईँको ट्विजरले हल्लेपछि सिधा माथि तान्नु होला। जस्तै हाम्रो अहिले इएमएमसी आइसी हल्लिसकेको छ, ल सिधा माथि तानौँ। देखिरहनु छ, अहिले इएमएमसी आइसी हाम्रो बाहिर निक्लिसकेको छ र हाम्रो पिन चाहिने करिब करिब सबै ठिक छ। हामी यही पिनमाथि सायद रिप्लेस हामी गर्छौँ यसैमा। देखिरहनु भएको छ, सबै पिनहरू हाम्रो ठिक छ। हामी यही पिन यही बलमा चाहिँ हामीले आइसीलाई चाहिँ पेस्टिङ गर्नेछौँ। पछि यसलाई सेलाउनु राखौँ करिब 3 मिनट जति, अनि त्यसपछि हामीले चाहिँ प्रोग्राम गरौँ। अब हाम्रो इएमएमसी आइसी सेलाइसकेको छ। अब हामी इजिटेकमा हालेर चाहिँ नि हामी प्रोग्राम इएमएमसी आइसी हेरौँ कुन अवस्थामा छ। जस्तै हामी इजिटेकमा स्लटिङ गर्दैछौँ। जस्तै हाम्रो सफ्टवेयर खुलिसकेको छ। जस्तै हामी यसलाई चाहिँ एकताल भोल्टेज सेलेक्ट गरौँ। जस्तै तपाईँले सक्दो चाहिँ कम भोल्टेजमा राख्नुहोस्, मेगा चाहिँ नि बढीमा राख्नुहोस्, अनि बिट पनि 8 बिटमा राख्नुहोस् र तपाईँको सकेट के आइएसपी त्यो पनि सेलेक्ट गर्नुहोस्। जस्तै हाम्रो चाहिँ अहिले सकेट युज गर्छौँ, सकेटमा गर्नुहोस् र तपाईँले चाहिँ नि चेक इएमएमसी गर्नुहोस्। हाम्रो इएमएमसी चाहिँ अहिले यो टिसिएल बोर्डको चाहिँ पुरै क्र्यास भइरहेछ इएमएमसी। जस्तै यसको हेल्थ टेस्ट गरौँ, स्मार्ट रिपोर्ट टेस्ट गरौँ। स्मार्ट रिपोर्ट पनि हाम्रो फेल भएको छ। हाम्रो चाहिँ नि पुरा यो मेमोरी चाहिँ हाम्रो क्र्यासै भएको छ। त्यही भएर हाम्रो चाहिँ यो मेमोरी नयाँ फेर्नुपर्छ हामीले। अब नयाँ मेमोरी फेर्ने प्रोसेसतिर जाऊँ। जस्तै कुनै पनि बोर्डको चाहिँ यो 8 जिबीको हाम्रो मेमोरी हो र हाम्रो 8 जिबीको मेमोरी चाहिँ हामी अब नयाँ अर्को हामी मेमोरी हाल्छौँ यसको। जस्तै यो मेमोरी चाहिँ हाम्रो पुरै चाहिँ नि खराब भएको छ। यो मेमोरी हाम्रो यो मेमोरी चाहिँ काम नलाग्ने भएको छ। जस्तै कुनै पनि बोर्डको चाहिँ नि मेमोरी हामीले 8 जिबीको यसमा हाल्न सक्छौँ। जस्तै मैले यहाँ मेमोरी चाहिँ मैले यहाँ अरू बोर्डको खोलेर राखेको छु। जस्तै एउटा मेमोरी चाहिँ हामीले यहाँ रिड यसको चाहिँ नि मेमोरीको हेल्थ हेरौँ।
जस्तै हाम्रो मेमोरी इएमएमसीको स्मार्ट टेस्ट गरेर हेरौँ, हाम्रो हेल्थ टेस्ट गरौँ। जस्तै हाम्रो देखिरहनुपर्छ तपाईँको हाम्रो मेमोरी चाहिने 8 जिबीको छ यो मेमोरी र हाम्रो मेमोरी हेल्थ चाहिँ छ जस्तै 0% मात्रै युज भएको छ, 0देखि 10% युज भएको छ। यो हाम्रो एकदम हेल्थ मेमोरीको ठिक छ, यो चाहिँ हामीले युज गर्न सक्छौँ। यसमा सबभन्दा पहिला चाहिँ हामीले यसलाई युनिभर्सल फर्मेट गरौँ। जस्तै तपाईँको देखिरहनु भएको छ, युनिभर्सल फर्मेट सक्सेसफुल भएको छ। अब यसमा हामीले प्रोग्राम लोड गरौँ, यसमा सफ्टवेयर डम्प फाइल चढाउँ। जस्तै तपाईँले याद गर्नु, एउटा तपाईँको मेन फाइल एउटा सेलेक्ट गर्नुभयो भने चाहिँ तपाईँको बुट 2 र बुट 3 यसमा आफै बस्छ बुट 1 सेलेक्ट गरेपछि। जस्तै हाम्रो बुट 1 र बुट 2 आफै बसिसकेको छ यहाँ। यसलाई सिधै हामीले राइट गरे पुग्छ। राइट स्टार्ट भएको छ। तपाईँको यो रिड हुनलाई चाहिँ करिब करिब चाहिँ नि 10 मिनट जति टाइम लिन्छ र हाम्रो अहिले पुरा रिड भइसकेको छ, हाम्रो पुरै डाउन भइसकेको छ, देखिरहनु भएको छ। अब हामीलाई यो मेमोरी चाहिने पुरानो चाहिँ बिग्रेको ड्यामेज भएको हुनाले नयाँ हाम्रो मेमोरी हालेछौँ। त्यो नयाँ मेमोरी हालेको हुनाले चाहिँ हामीले चाहिँ यो अब यसको चाहिने पिन चाहिँ इएमएमसीको बनाउनुपर्छ र बोर्डमा पनि हामीले इएमएमसी बल्ब बनाउनु पर्ने हुन्छ। त्यही भएर अब हामी चाहिँ यसको बल्ब बनाऊँ। जस्तै अहिले हामी इएमएमसी बेस सफा गर्दैछौँ। जस्तै हामीले चाहिँ इएमसी खराब भएको हुनाले अर्को हाल्दैछौँ। त्यही भएर चाहिँ यो पुरै सफा गर्नुपर्छ। तपाईँहरूले सफा नगरी हाल्नुहुन्छ तपाईँको आइसी चाहिँ बस्ने चान्सेस हुँदैन। यसमा राम्रोसँग सफा गर्नुपर्छ अनि मात्रै आइसी बस्छ नयाँ आइसी हाल्दाखेरि। जस्तै अब सफा भइसकेको छ, पुरा पिन सफा भइसकेको छ हाम्रो। अब यसपछि हामी चाहिँ नि हामीले अघि प्रोग्राम गरेको आइसीको चाहिँ हामी बल्ब बनाउँछौँ। हटाएर नै छेउबाट हाम्रो यसलाई हटाउँ। बल्ब बनेर रेडी भइसकेको छ। अब यसलाई सेलाउनलाई चाहिँ एकछिन छोडौँ। जस्तै हाम्रो इएमएमसी आइसी रिबोल गरेको अहिले सेलाइसकेको छ, जस्तो अहिले देखिरहनु भएको छ। पिन हाम्रो एक्युरेसी बनेछ।
अब यसलाई चाहिँ हामी यहाँ पेस्टिङ गरौँ। आइसी हाल्नु अगाडि चाहिँ थोरै पेस्ट जेल पेस्ट थोरै पहिला हालौँ यसमा। त्यसपछि हाम्रो इएमसी आइसीलाई हालौँ। ठिकसँग हामीले इएमसी आइसीलाई माथि रिबोलिङ गर्ने माथि राखिसकेपछि आइरनको बिस्तारै हिट बढाउँ, चारै कुनामा हिट हुने गरी बिस्तारै बिस्तारै बढाउँदै लैजाउँ। थोरै पेस्ट हालौँ इएमसीमा। इएमसीले ट्विजरले थोरै हल्लाएर हेरौँ। जस्तो तपाईँ देखिरहनु भएको छ इएमसी आइसी हाम्रो एकदम सही ठाउँमा बसिरहेको छ, देखिरहनु भएको छ। यसलाई सेलाउनलाई कमसेकम 10 मिनट जति राखौँ। जस्तै अहिले हाम्रो अब इएमसी आइसी 10 मिनट भइसकेको छ र हाम्रो आइसी पूर्ण रूपमा सेलाइसकेको छ। अब यसलाई हामी लाइन लिएर हेरौँ। साथीहरू देखिरहनु भएको छ अहिले हाम्रो स्ट्यान्ड बाई लाइट चाहिने प्यानलको खुलिसकेको छ। यसमा हामी अब एलबिडी टेस्टरमा बोर्ड टेस्टरमा राखेर हेरौँ। जस्तै देखिरहनु भएको छ अहिले तपाईँको चाहिँ हाम्रो लोगो आइसकेको छ। हाम्रो प्रोफाइल इएमसी बसिसकेको छ र हाम्रो चाहिँ नि अहिले बोर्ड चाहिँ अन भइसकेको छ। अब यसपछि हामी चाहिँ नि युएसबी पेन ड्राइभबाट अपडेट गर्नेछौँ। जस्तै यसको लागि हामी पावर एकताल पावर निकालेर हामी चाहिँ नि प्रेस हामी अन बटन थिचेर चाहिँ हामी यसलाई सबै अब अपडेट गर्नेछौँ। जस्तो देखिरहनुपर्छ सफ्टवेयर अपडेट सुरु भएको छ हाम्रो। तपाईँको याद गर्नु जहिले पनि यो पिसिबीमा तपाईँले इएमसी आइसीलाई चाहिँ नि तपाईँको इएमसी आइसी चाहिने डेट भएको छ भने चाहिँ तपाईँको नयाँ सफ्टवेयर हालेपछि युएसबी अपडेट नगरिकन तपाईँको चाहिँ नि लोगोबाट उता जाँदैन। त्यही भएर तपाईँ युएसबीबाट चाहिँ सफ्टवेयर अपडेट गर्नु जरुरी छ। तपाईँले युएसबीबाट सफ्टवेयर अपडेट गर्नु भएन भने चाहिँ तपाईँको लोगोमै अड्केर बस्छ। तपाईँको डम फाइल हाले पनि डम फाइलबाट बुट 1 बुट 2 हालिसकेपछि तपाईँको लोगोसम्म गएर बस्छ, त्यो पनि उता चाहिँ जाँदैन, त्यो याद गर्नुहोस्। युएसबीबाट सफ्टवेयर अपडेट नगरिकन चाहिँ तपाईँको पिक्चर खुल्दैन। जस्तै हाम्रो सफ्टवेयर अपडेट कम्प्लिट भएको छ, देखिरहनु छ तपाईँले। अब रिस्टार्ट भएको छ हाम्रो फेरि टिभी। हेर्नुहोस् हाम्रो अहिले एन्ड्रोइड सिस्टम सुरु भएको छ।
जस्तो हाम्रो फाइलहरू अहिले अप्टिमाइजेसन भइरहेछ, देखिरहनु भएको छ। यो सिधेपछि तपाईँको चाहिँ नि रास्टर खुल्छ टिभीको, याद गर्नु होला। जस्तै देखिरहनु भएको छ तपाईँहरूले, अहिले हाम्रो टिभी चाहिँ रेडी भएको छ। पूर्ण रूपमा हाम्रो बोर्ड चाहिँ अहिले रेडी भएको छ। जस्तै अब यसमा हामी चाहिँ युएसबी भिडियो भएको गीत हामी चलाएर हेर्नेछौँ। यसमा सफ्टवेयर अपडेटको पेनड्राइभ झिक्दिउँ। जस्तै अहिले हामी भिडियो गीतको हाल्दैछौँ। देखिरहनु भएको छ, हाम्रो पूर्ण रूपमा चाहिँ सक्सेसफुल भएको छ। बोर्ड एमएमसी हामीले चाहिँ नि चेन्ज गरेर, क्र्यास भएको एमएमसी चेन्ज गरेर अर्को नयाँ हालेर चाहिँ हामीले पूर्ण रूपमा हाम्रो बोर्ड चाहिँ हामीले डम्प फाइल हालेर अपडेट गरेर चाहिँ सक्सेस भएको छ। र तपाईँहरूले पनि यसरी नै गर्नुहोला यो बोर्डमा, होइन भने अरू किसिमबाट चाहिँ सक्सेस हुँदैन। र यो भिडियो हेरेर केही तपाईँहरूले जानकारी पाउनुभयो होला। र यो यस्तै भिडियो अरू हेर्न चाहनुहुन्छ भने तपाईँले मेरो च्यानललाई सब्सक्राइब र अनि बेल आइकन पनि थिच्नुहोला। धन्यवाद। आजलाई भिडियो यति नै टुङ्गाउँ। जय नेपाल।